न्यु रोडदेखि यो सातौं तलाको भवनको माथि छतबाट हामीले काठमाडौँको दृश्य लिइरहेका छौँ। यता सामने यो सिंहदरबार, जुन जलेको सिंहदरबार थियो, रातभरि यहाँ आगो लाग्दा पनि यहाँको महानगरपालिकाले एउटा दमकल नपठाएर आगो निभाएन, त्यो सिंहदरबार हो। यसको सामने यतातिर सर्वोच्च अदालत। यस्तै गर्दाखेरि यो काठमाडौँको पुरा भ्यू हामी लिइरहेका छौँ। यो आर्मी गण के हो सर, त्यो सामनेको आर्मी हेडक्वार्टर, त्यो सामने जो सेतो घर देखेको छ, दरबार जस्तो देखेको छ, त्यो आर्मी हेडक्वार्टर हो भन्ने छ टुँडिखेलको सामने। र यसै गरी भद्रकाली नजिक त्यो गण। यसै गरी हामी यो काठमाडौँको मुटुक सुन्धारा र यो धरारा, हामी लगभग धराराकै बराबरको हाइटको भवनमा छौँ। थोरै 2-3 तला कम होला यो भवनमा छौँ। हेर्नुहोस् यो काठमाडौँको रोड, यहाँको व्यक्तित्वको रफ्तारहरू, गाडीका रफ्तारहरू हेर्नुहोस्। मान्छे प्रत्येक व्यक्ति आफ्नै धुनमा छ, तर यो देश जलाइयो, सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, अब कहिले बन्ने? वर्तमान सरकारलाई यो म के सन्देश दिन चाहन्छु भने तपाईँहरूले प्रतिशोधको राजनीति नगर्नुहोला र सही कानुन प्रयोग गर्नुहोला। किन भन्दाखेरि भ्रष्ट दलालहरू केन्द्रमा मात्रै होइन, गाउँ गाउँ बस्ती बस्तीमा छन्। कर्मचारी तन्त्रको अन्त्य गर्नुपर्छ, एउटा त्यो व्यवस्था मिलाउनुपर्छ। हामी तपाईँलाई गाउँ गाउँ बस्ती बस्तीका दलालहरूको फाइल दिनेछौँ, लिस्ट दिनेछौँ। तिनी गाउँ गाउँ बस्ती बस्तीका दलालहरूको अन्त्य गर्नुपर्छ, तस्करहरूको अन्त्य गर्नुपर्छ, चेलीबेटी बेचबिखन गर्ने तस्करहरू माफियाहरूको अन्त्य गर्नुपर्छ भन्दै म सम्पूर्ण नेपाली जनता लगायत देश विदेशमा रहने सम्पूर्ण दाजुभाइहरूलाई यो काठमाडौँको सुन्दर भ्यू यसै भिडियो मार्फत प्रस्तुत गर्दैछु। हस्, धन्यवाद।